रोएर
के गर्नु, बेसहारा भएपछि के गर्नु सर,
यहाँबाट निस्कि भन्छ, अनि त्यस पछाडि त झन् बेसहारा भइहाल्यो नि होइन?
बर्बाद भयो सर।
कसैले सहयोग गर्छु भने नगरपालिकाले नि हटाइदियो तपाईँलाई होइन?
नगरपालिकाले हटाएको नि त ठेकदारहरूले हटाएको रहेछ, नगरपालिकाले हटाएको होइन।
नगरपालिकाले भनेर त ठेकदारले हटायो नि।
हजुर, यो पल्लोपट्टि फुलपाती डिभिजनले हटाएको रहेछ।
अनि नगरपालिका
यहाँको डिभिजन यताको मुद्दा यता जितेको भए नि डिभिजन भएपछि म मेरो थियो, मलाई यति पावर थियो कि त न म मरिन्जेल तक तँलाई कसैले हटाउँदैन, आफ्नो भनेर कब्जा गर्न पाइँदैन भन्ने अधिकारमा दिएको थियो।
अनि अहिले ती छोराछोरीहरूको तपाईँलाई माया लाग्छ कि लाग्दैन अहिले?
किन नलाग्नु, उनीहरूको लागि मैले बन्दोबस्त गरिरहेको छु।
यतिखेर तपाईँहरूको छोराछोरी भएको भए तपाईँलाई उपचार गर्थे होला, सँगै तातो खुवाउँथे।
सानो छ, मैले के गर्नु, मैले कमाउनु सकेन, के गर्नु, मेरो खुट्टाले भर्दैन, मेरो ज्यानले भर्दैन सर, मैले के गरौँ?
कुन ठाउँमा
मान्छेको चोर्नु जानु भएन, लुट्नु जानु भएन,
सहयोग गर्ने कोही आएन,
सहयोग गर्नु कोही पनि आएन, त्यस्तो हो सर।
बुढाबुढी।
मलाई कसैको सहायता छैन हजुर। अहिले के देखाउनु सक्छु सर, म अहिले पनि देखाउनु सक्छु म। भोलि त फेरि भोलि कालको भोलि चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने थाहा हुँदैन। अहिले प्रमाण गऱ्यो भने राम्रो हुन्छ, क्लियर गऱ्यो भने राम्रो छ। मेरो छाप्रो पनि पहिला पुरानो कहाँ छ,
अनि यति खानाले पुग्छ तपाईँलाई?
यो पनि खाइसक्दैन सर, म बुढो भइसकेँ
यो पनि एउटा समाजसेवीले दिएको होइन तपाईँलाई?
हजुर। यो होइन, मैले किनेर ल्याएको
किन ल्याएको?
हो।
प्लास्टिकको बोतल बेचेर किनेर ल्याउनु भयो होइन?
अनि के गर्नु त, अहिले त त्यो पनि बन्द भयो नि त हौ।
हो हो।
अनि त्यो पनि बन्द भयो त के गर्नु त नि, जीवन बर्बाद छ सर।
जीवन यस्तो हुँदाखेरि
जसरी पनि हजुरहरूले मिलाइदिनुहोस्, म सक्दैन,
अलिक पछाडि जानु त, अलिक त्यहाँनिर जानु त, त्यहाँनिर।
अलि उताभित्र जानु त
म उठ्नु सक्दैन।
ल ठिकै छ आएर होइन?
अब यही हो मेरो जीवन भनेको, यही हो सर,
रुन्छ क्या बुढो फेरि अहिले,
मेरो साह्रो यही हो।
जहिले रुन्छ जहिले अस्ति बिहानै रोएर
के गर्नु, बेसहारा भएपछि के गर्नु सर,
यहाँबाट निस्कि भन्छ, अनि त्यस पछाडि त झन् बेसहारा भइहाल्यो नि होइन?
बर्बाद भयो सर।
कसैले सहयोग गर्छु भने नगरपालिकाले नि हटाइदियो तपाईँलाई होइन?
नगरपालिकाले हटाएको नि त ठेकदारहरूले हटाएको रहेछ, नगरपालिकाले हटाएको होइन।
नगरपालिकाले भनेर त ठेकदारले हटायो नि।
हजुर, यो पल्लोपट्टि फुलपाती डिभिजनले हटाएको रहेछ।
अनि नगरपालिका
यहाँको डिभिजन यताको मुद्दा यता जितेको भए नि डिभिजन भएपछि म मेरो थियो, मलाई यति पावर थियो कि त न म मरिन्जेल तक तँलाई कसैले हटाउँदैन, आफ्नो भनेर कब्जा गर्न पाइँदैन भन्ने अधिकारमा दिएको थियो।
अनि अहिले ती छोराछोरीहरूको तपाईँलाई माया लाग्छ कि लाग्दैन अहिले?
किन नलाग्नु, उनीहरूको लागि मैले बन्दोबस्त गरिरहेको छु।
यतिखेर तपाईँहरूको छोराछोरी भएको भए तपाईँलाई उपचार गर्थे होला, सँगै तातो खुवाउँथे होला।
सानो छ, सानो छ, म बुढेसकालमा मैले बिहा गरेको हो, बुढेसकालमा बिहा गरेको, अहिले सानो सानो छ।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले 48 वर्ष बिहा गरेको।
त्योभन्दा अगाडि बिहे गर्नुभएको थिएन?
पहिला यहाँको जेठी चाहिँ यहाँ काठमाडौँमा मरेर गएको।
पहिलेको मरेर जानुभयो, त्यसपछि अर्को बिहे गर्नुभयो।
हजुर हजुर, त्यहाँबाट म इन्डिया लागेँ, अनिखेरि चाहिँ उहाँ इन्डिया नै बिहा गरेँ मैले। सिधै भन्छु सर, ढाँट्नु मिल्दैन, मैले परमात्मा सबै निक्लिन्छ नि।
निस्किन्छ
अनि मेरो बुढीको नाम राजदेवी हो, छोरीको नाम बिना कुमारी हो, छोराको नाम सुरेश कुमार हो।
तर अनि अहिले जुन हामीले यो भिडियो बनाएर हामीले युट्युबमा हाल्छौँ, विभिन्न सामाजिक सञ्जालमा हाल्छौँ, तपाईँको छोरीले, तपाईँको श्रीमतीले इन्डियाबाट पनि हेर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ
हजुर हजुर हजुर,
यो विश्वभरि देख्छ यो।
उहाँलाई?
म त्यसको विशेषमा म चाहिँ अपाङ्ग भएँ, म आउनु सकिनँ म भन्छु सर।
हो।
एउटा सन्देश पठाउन चाहनुहुन्छ होइन, म अपाङ्ग छु, त्यहाँ आउन सक्दिनँ।
हजुर हजुर, म अपाङ्ग भएँ, अन्त म आउनु सकिनँ बाबु भन्ने म भन्नु सक्छु, म भन्नु सक्छु सर। गल्ती बोल्नु मिल्दैन नि त।
बुढा रुन्छन् भने रोइदिनुहुन्छ के भन्नु।
चामल खोइ, चामल खोइ, भात पकाएको छैन बुढो? खाना पकाएको
बिहानको भात छ किरण सर, बिहानको भात छ,
हो? बिहानको भात हो त्यो?
बिहानको भात हो।
ल, तपाईँ कहाँ बस्नुहुन्थ्यो योभन्दा अगाडि? तपाईँको नाम के हो?
मेरो नाम गणेश बहादुर तामाङ हजुर।
घर कहाँ?
जन्मेको चाहिँ म नुवाकोट जिल्ला हजुर।
अँ।
हजुर, छाप गाविस, वडा नम्बर 5।
अनि तपाईँ काठमाडौँमा कसरी आइपुग्नुभयो? आएर के गर्नुभयो?
म इन्डियाबाट आएको, मेरो ढाड भाँची मागेको छ ठमेलमा,
के भएर?
उसको गुन्डा लाग्यो मलाई, सिधै भन्छु म।
किन के गर्नुभएको थियो र त्यस्तो?
कहाँ बिचमा चाहिँ थाङकोटमा चाहिँ एक्सिडेन्ट भएको रहेछ। एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ मेरो 10-12वटा मोटरसाइकल मेरो ढाड भाँचेको छु, म सबै देखाइदिन्छु। ल हेर्नु, ल हेर्नु, ल हेर्नु।
त्यो ढाड भाँचिएको
अलि माथि सार्नुहोस् त, त्यसलाई अलि माथि सार्नुहोस्
अनि म 2 वर्षमा उठेको मान्छे म।
अझै माथि सार्नुहोस्, अलि अझै माथि सार्नु।
त कपडालाई।
ल म पेटु खोलिदिन्छु, म पेटी नबाँधेर म हिँड्नै सक्दैन।
अनि यहाँबाट नि हटाउनु खोजिरहेको छ कि यहाँको पब्लिकले त्यो पनि।
लु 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 सर, ल चेक गर्नुहोस्।
ए यही रहेछ ल।
ए भाँचिएको रहेछ।
अब ढाड भाँचिएकै हो।
ढाड बाँचे म 2 वर्षमा उठेको मान्छे सर।
गुन्डाहरूले कुटे अनि त्यस पछाडि?
ल फर्किनुहोस् अब,
टेलिकमको जग्गाबाट यहाँबाट नि हटाउनु भएको छ। टेलिकमको जग्गा हो।
अब हजुरहरूको अधिकार हो, हजुरहरूले जो मिलाउने कुरा हो।
अब यता फर्किनुहोस् त अघि है।
यता फर्किनु।
अनि यसरी खोलाको छेउमा बस्नु भएको थियो होइन?
हजुर,
कति वर्ष बस्नुभयो खोलाको छेउमा?
17 वर्षपछि बसेँ हेर्नुहोस्, 4वटा छाउरो बनाएँ बामी सरी सरिकन।
अनि खोलाको छेउबाट चाहिँ तपाईँलाई कहिले हटायो यहाँबाट?
त्यो सबै अहिले चाहिँ सबैको खोलाले चाहिँ खोदालिदिएको नगरपालिकाले, त्यहाँबाट हटायो तपाईँको।
5 दिन।
मैले भने अधिकार एउटा बस्ने जग्गा त अधिकार त चाहियो नि, होइन?
हो हो।
एउटा बास र गाँस त मान्छेले चाहिन्छ नि, होइन? बास र गाँस मैले सबै कुरो के बस भनेको थिएँ, म पनि थाहा त थियो। अब आफ्नो बलले छैन, बल छैन मेरो, छैन,
अहिले के काम गर्नुहुन्छ कि काम गरेर खानुहुन्छ कि कसरी खाने व्यवस्था कसरी गर्नुभएको छ?
म छैन बाबु, छैन। म बोतल यो बोतलहरू टिपेर खान्छु म, सब गर्दै सत्य भन्छु सर। कबाडी काम गर्ने अहिले सबै त्यतिर चाहिँ सबै बन्द भयो, अहिले भोकमारी लागेको छ सर।
अनि अहिले खाने चामलहरू तरकारीहरू चाहिँ कहाँबाट ल्याइरहनु भएको छ?
यहीँबाट यताबाट मागेर ल्याउँछु सर,
माग्दाखेरि दिन्छन् कि जस्तो माग्न जाँदा कस्तो अब टरटर गर्लान् होइन?
दिन्छ। म नै तरकारीहरू चाहिँ मलाई अलिअलि यता छेउछाउबाट म दिन्छ, म बाहिर जाँदैन, बाहिर माग्नु म जाँदिनँ सर।
अनि जस्तो तपाईँलाई बस्ने ठाउँ राम्रो व्यवस्था भइदिए हुन्थ्यो, खाना लाउन दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब हजुरहरूले मिलाउने व्यवस्था हो सर, अब हामीले मैले भन्नु मिल्दैन, हजुरहरूले मिलाउने कुरा हो यो।
कबाडीको सामान कलेक्सन गर्नुहुन्छ अनि
कलेक्सन होइन, किनकि टिप्छु लान्छु, 15 रुपियाँ किलो लिन्छ, अहिले त 10 रुपियाँ पनि 10 रुपियाँमा झारेको छ तपाईँको, खानै पुग्दैन। एउटा जब बोतल मिनी वाटर टिपेर जाने कहाँबाट पुग्नु र सर? 5 किलोमिटर हिँड्दाखेरि एउटा बोतल पाउँछ सर।
दिनमा कतिवटा बोतल कलेक्सन गर्नुहुन्छ?
म दिनभरि गर्दिनँ सर, म सक्दिनँ, मेरो बल पनि छैन। बिहान एक बजे काम गर्छु म।
हिँड्न सक्दैन, लट्ठी टेकेर हिँड्नुहुन्छ होइन?
लट्ठी यहीँ छ सर, ए ए ए यहीँ छ सर, ए ए मेरो लट्ठी यही सर, ए यही साह्रो सर, किरण सर हो,
हौ त्यो, त्यसरी सहारा त्यही लट्ठी होइन? अब उपचार गर्नुपर्ने त्यो अब
मेरो लट्ठी यही हो सर।
यसैको सहारामा हिँड्नुहुन्छ?
यसैको साह्रोमा हिँड्छु म,
खुट्टा त्यो लट्ठी नटेकिकन हिँड्न सक्नुहुन्न?
सक्दिनँ, मेरो खुट्टामा बल छैन, दुइटै खुट्टा मेरो कमजोर छ। ए हजुर,
उपचार गर्ने खाँचो होइन?
अनि यदि तपाईँलाई कुनै जस्तो हामीले यो भिडियो प्रस्तुत गरेपछि
ल ल हेर्नुहोस्, यता पनि खिच्नुहोस्, किनकि त्यो सत्य बोल्नुमा डरै हुँदैन।
यो बिरामी होइन, यो खुट्टा यही नचल्ने, यही नचल्ने होइन?
मेरो खुट्टाले दुइटै खुट्टाले भर्दैन सर, दुइटै चल्दैन सर। ए ए
अनि जस्तो तपाईँलाई अब जस्तो कुनै ठाउँमा राम्रो ठाउँमा लगेर राखिदिए, खाना लाउन दिन्छु भनेर कुनै सङ्घ संस्थाहरूले हामीले यो जुन भिडियो हालिसकेपछि त्यो कुनै सङ्घ संस्थाले लान खोज्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
लान्छु भन्यो भने
जान्छु जान्छु।
हो।
यहाँ किरण सरलाई थाहा छ, म सबै चिन्दछु। म त्यस्तो गल्ती गर्ने मान्छे होइन। म मेरो बेबसी भएपछि म जानु पर्ने सर, हो कि न सर भन्नुहोस् न।
तर
अनि तपाईँका बालबच्चाहरू छन् कि छैनन्?
यहाँ छैन बाबु, यहाँ छैन सर, इन्डिया छन्।
बालबच्चाहरू कहाँ छन्? अनि बालबच्चाहरूले भेट्न आउने ओर्ने गर्दैनन्?
सानो सानो छ अहिले, सानो सानो छ,
16 वर्षमा तपाईँलाई कसैले हेल्प गरेन?
गरेन।
16 वर्षसम्म खोलाको छेउमा बस्नुभयो।
हजुर, सिर्फ किरण सरले चाहिँ हेल्प गरेको हो मलाई।
बालबच्चा
म नाइ म भन्दिनँ, म गल्ती बोल्नु पनि मैले मिल्दैन।
त्यो त हो, वर्षमा बालबच्चा बुढी बुढाबुढी के अरे कसै
अनि तपाईँको मिसेस श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? इन्डियामै हो?
इन्डियामै हो तपाईँको, मैले इन्डियन बिहा गरेको।
के काम? अनि नेपाल आउनुहुन्न उहाँ?
आउँदैन।
तपाईँलाई खबर सबर केही गर्नुहुन्न अहिलेसम्म?
हजुर, 3.5 बिघा जग्गा छ, एउटा छोरा छ, एउटा छोरी छ। मेरो नाम गणेश तामाङ हो, म बुढीको नाम राजदेवी हो, छोराको नाम सुरेश हो, अनि छोरीको नाम बिना कुमारी हो।
भनेपछि तपाईँ इन्डिया काम गर्न जानुभएको थियो, त्यता त्यतै बिहा गर्नुभएको हो?
26 वर्ष काटेर आएको हेर्नुहोस्। यहाँ चाहिँ भाइहरूले सबै बेचेर खाइसकेछ, छैन,
तपाईँ इन्डिया गएका बेला यता दाजुभाइहरूले तपाईँको अंश जति सबै बेचे, तपाईँका नाउँमा अहिले केही पनि छैन।
बेचेर खाइसकेछ, छैन छैन सर,
आफ्नो आफन्त छैन?
मसँग छैन
अनि अहिले तपाईँका दाजुभाइहरूले तपाईँलाई भेट्ने ओर्ने, तपाईँलाई यताउता आउँदा पाल्छु भन्ने ओर्ने केही गरेका छैन?
छैन छैन।
छैन छैन सर, छैन।
अनि यो एउटा टहरामा बस्नु भएको छ,
आज मात्रै बनाएको सर यो सबै दाजुभाइको चाहिँ सहारामा आज बनाएको, सायद मागेर चाहिँ अब बस के गर्नु त, गर्नु परेको वो त चाहियो नि सर, होइन?
अनि यसमा चिसो पर्यो। जस्तो पानी आउँदा ओर्दा अनि तपाईँलाई दुःख हुँदैन थियो?
तपाईँलाई
खोलाको छेउमा बस्नु भएको थियो, अहिले यहाँ अलिकति भए पनि केही थोरै बस्ने ठाउँ त भयो, योभन्दा
हजुर,
भला बेला झनै बगाएको होइन तपाईँलाई
अगाडि खोलामा बस्नु भएको थियो नि।
एकचोटि त सबै लगिसकेँ म त, एकचोटि त सबै।
बर्खा बेला?
अनि त्यो ब्ल्याङ्केट तान्छु आउँदैन, तान्छु आउँदैन, कस्तो चाहिँ पुरै भिसेको रहेछ, कहाँबाट आउनु त्यो त्यत्रो भारी कहाँबाट तान्नु सक्नु? बल छैन सर, बल भएर ताने त हो।
खोलामा आएको बाढीले तपाईँलाई बगाइसकेको थियो,
बगाइसकेको थिएँ म त सर,
कसरी बच्नुभयो त्यो रात?
म यति डुबेर माथि हिँड्थेँ सर।
डुबेर निस्क्यो हो त्यतिखेर।
हो, म सत्य भन्छु।
अनि सुत्नुभयो कि भएन त्यो राति?
पछि खोला सुकेपछि पछि वहीँ गएर सुतेँ। अब कहाँ जानु,
कसैले सहयोग गर्दैन होइन?
कसैले सहयोग गर्दैन, म कहाँ गएर सुत्नु त नि?
खानपिनमा पनि कसैले सहयोग गर्दैन, सुत्न बस्न ओढ्ने ओछ्यानमा कसैले सहयोग गर्दैन।
केही पनि छैन, छैन छैन किन सर,
अनि जति पानी चुह्यो त्यति नै उ गर्ने त हो।
थामै बसिरह्यो।
थामै बस्यो त्यति त हो।
हजुर,
अहिले पनि तपाईँ यहाँ चिसोमा कति सुत्नुभयो होइन?
अब हो नि, हो हो हो
खोलाले बगाइसकेपछि तपाईँ त्यो सडकका भित्तामा सुत्नु भएको थियो, त्यहाँ
हो हो।
अस्ति
पानी आउँदाखेरि ओता लाग्ने ठाउँ पनि थिएन।
म 3 दिन सुतेँ यहाँ पनि। अहिले अस्ति हिजोको दिन पानी पऱ्यो तपाईँको होइन, हिजो पनि म वहीँ बसेँ, म
पानीमै सुत्नुभयो होइन त्यो सडकमै?
पानीमै सुतेँ। बिहान लुक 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 कामिरहेको, अब के गर्नु, बल छैन, के गर्नु,
कसैको सहयोग छैन।
कसैको सहयोग छैन, मैले के गर्नु, त्यस्तो हो सर।
कसैले उद्धार गरेर आफ्नो ठाउँमा फ्री उपचार गर्ने ठाउँमा एउटा राम्रो ठाउँमा लग्यो भने जानुहुन्छ होइन?
जान्छु जान्छु।
हो ल।
अनि म नसा पानी त खानै पर्छ।
तर त्यो अहिलेसम्म
ए खुट्टा ए फोटो खिच्न सक्नुहोस् तपाईँहरूले। म यस्तो अपाङ्ग मान्छे म, ए यस्तो शून्य छ, ए हेर्नुहोस्, ए म पनि दुःखी मान्छे हो नि त।
त्यो अहिले यस्तो सहयोग गर्ने 17औँ वर्षसम्म अहिलेसम्म तपाईँलाई आएको छैन कोही पनि होइन?
छैन छैन किन सर, छैन छैन छैन, थाहा छ।
कति वर्ष भयो अरे अहिले?
17 वर्ष हो, 4वटा छाब्रो बनाएँ यो खोलाको छेउमा,
17 वर्षसम्म।
अनि अहिले
खोला छ।
अनि 4वटा बनाएँ नि।
त तपाईँको
यी यस्तै हो मेरो यो नसा सम्बन्धीले काम गर्दैन, मेरो नसा सम्बन्धीको रोग छ।
अनि तपाईँको यो पनि उपचार गर्नुपर्ने, यो माथि गलाको पनि सबै उपचार गर्नुपर्ने हो।
अनि फेरि नसा सम्बन्धी गला चाहिँ म हिजो लडेको, जुठो परेर म लडेको हिजो यो चाहिँ हो, म सत्य भन्छु।
यस
यो सब उपचार गर्नु पर्दैन, म मेरो आफ्नै निको हुन्छ।
जस अरू उपचार गर्नु त खाँचो छ नि तपाईँलाई, उपचार त गर्नै पर्छ नि।
उपचार गर्नु सर, खाँचो छ सर।
सबै ड्यामेज छ तपाईँको अनुहार पनि, खुट्टा पनि सबै ड्यामेज छ।
म चाहिँ हिजो लडेको, जुठोबाट चाहिँ म हिजो लडेको।
अब हिँड्दाखेरि नि तपाईँको सहारा यही लट्ठी होइन त?
यही हो, यही हो, यही हो सर,
हो, यही लट्ठी, तपाईँ यो लट्ठीकै सहारा।
यही सहारा हो। म ढङ्गसँग उभिनु पनि सक्दैन, मेरो ढाडले काम दिँदैन, सबै म देखाइहालेँ।
अहिले तपाईँले यहाँ बस्दाखेरि अरू मान्छेहरूले हट भनेको छै छैन?
अँ भन्दैछ, भन्दैछ हजुर, अँ भन्दैछ।
हट भन्दैछ होइन? ए
भनेपछि यहाँ पनि बस्नु नहुने?
नमिल्ने भयो सर।
उल्टो सहयोग गर्छु भन्ने त होइन, हट भनेर भन्छ मान्छेहरूले यहाँ।
अब भनिरहेको रहेछ, मलाई चाहिँ कानमा सुनिनँ। अनिखेरि सबैले भनेछ कि यहाँबाट हटा भनेर चाहिँ यो चाहिँ हाम्रो मुद्दा छ यो जग्गामा,